फेसबुकमा चाहिँ एउटा टुल रहेको छ बोनस। बोनसबाट कमाइ हुन्छ कि हुँदैन, यहाँहरूलाई कस्तो लाग्छ? र तपाईले बोनसबाट कति पैसा कमाउन सक्नुहुन्छ फेसबुकमा, यसको के सेटिङ रहेको छ र यसबाट कति कमाइ गर्न सकिन्छ, कसरी कमाइ हुन्छ, यी सम्पूर्ण कुराहरू आजको यो भिडियोमा प्रस्तुत गर्न गइरहेको छु। जान्नको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्। किन भन्दाखेरि यो च्यानलमा चाहिँ यस्तै गरिकन टेक्निकल भिडियो लिएर हामी उपस्थित हुन्छौँ। अब लागौँ आजको विषयवस्तुमा। विषयवस्तुको बारेमा यहाँहरूलाई थाहा छ, बोनस हैन। फेसबुकमा तपाईले आफ्नो पोस्ट गरेर, रिल बनाएर, फेसबुकमा तपाईले काम गरेर बोनस प्राप्त गर्न सक्नुहुन्छ फेसबुकबाट चाहिँ। तर कस्तो प्रकारको टुल हो जसको लागि चाहिँ क्राइटेरिया छैन पक्कै पनि।
बोनस
यो इन्भाइटेसन एउटा प्रोग्राम हो। फेसबुकले तपाईलाई इन्भाइट गर्छ बोनसको लागि। बोनस तपाईले कसरी पाउन सक्नुहुन्छ भन्दाखेरि यदि तपाईको फेसबुक पेजमा राम्रो रिच आइरहेको छ, ग्रोथ राम्रो भइरहेको छ भने, हैन, अडियन्स राम्रो आइरहेको छ भने फेसबुकले तपाईलाई इन्भाइट गर्छ बोनस लिनुहोस् भनेर र बोनस तपाईले पाउनुहुन्छ। र बोनसको केही कुराहरू रहेको छ, कन्डिसन रहेको छ, क्राइटेरिया रहेको छ, यसको बारेमा चाहिँ पक्कै पनि म चर्चा गर्छु। लागौँ मोबाइलको स्क्रिनमा। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू, किन भन्दाखेरि फेसबुकमा जुन बोनस टुल रहेको छ, बोनस जुन फिचर रहेको छ, यसको बारेमा यहाँहरूलाई म सुनाउन गइरहेको छु। कसरी प्राप्त गर्ने त त्यो कुरा अन्तिममा भन्छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। मोबाइलको स्क्रिनमा लागौँ। ओके, म चाहिँ यहाँ मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँ आइसकेपछि अब सबभन्दा पहिले फेसबुक एपलाई म ओपन गर्छु। फेसबुक एपलाई ओपन गरेँ, तपाईँले पनि ओपन गर्नुहोला र लगइन गर्नुहोला। त्यसपछि साथीहरू यहाँ चाहिँ सबभन्दा पहिले म चाहिँ देखाउन चाहन्छु पेजमा, फेसबुक पेजमा। तपाईँले प्रोफाइलमा पनि गर्न सक्नुहुन्छ बोनस र पेजमा पनि गर्न सक्नुहुन्छ। जस्तै कि म प्रोफाइलमा सबभन्दा पहिले देखाउनको लागि यहाँ चाहिँ तीनवटा यहाँ धर्सोमा म टच गर्छु। तीनवटा धर्सोमा टच गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ प्रोफेसनल ड्यासबोर्ड रहेको छ। प्रोफेसनल ड्यासबोर्डमा म टच गर्छु। टच गरिसकेपछि त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ म यहाँ चाहिँ तलतिर आउँछु र त्यसपछि साथीहरू म मोनेटाइजेसनमा जान्छु। यहाँ देख्न सक्नुहुन्छ मोनेटाइजेसन टुल रहेको छ। मोनेटाइजेसनमा म टच गर्छु। मोनेटाइजेसनमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ अब विभिन्न प्रकारको टुलहरू, जुन टुल तपाईँले प्राप्त गर्नुभएको छ अथवा जुन नोट एट एलिजिबल रहेको छ। अब यहाँ प्रोफेसनल ड्यासबोर्डमा आइसकेपछि तपाईँले केही टुलहरू देख्नुहुन्छ हैन, देख्न सक्नुहुन्छ टुलमा यहाँ स्टार टुल रहेको छ, इनस्ट्रिम एड टुल रहेको छ, त्यस्तै यहाँ चाहिँ एड्स अन रिल रहेको छ, बोनस रहेको छ, नोट एट एलिजिबल भित्र रहेको छ। त्यसपछि यहाँ चाहिँ बोनस रहेको छ। बोनसमा म टच गर्छु। बोनसमा टच गरिसकेपछि तपाईँले बोनसभित्र यहाँ देख्न सक्नुहुन्छ start making money with bonuses हैन, amplify your earning as a creator with bonuses है। देख्न सक्नुहुन्छ यहाँ अझ धेरै कुराहरू रहेको छ। तर यो प्रोग्राम चाहिँ के छ भन्दाखेरि इलिजिबिलिटी क्राइटेरियामा इन्भाइट ओन्ली, फेसबुकले तपाईँलाई इन्भाइट गर्छ, यसको लागि कुनै क्राइटेरिया छैन हैन। फेसबुकले तपाईँलाई इन्भाइट गर्छ यो टुलको लागि र तपाईँले एक्सेप्ट गर्नुपर्ने हुन्छ र तपाईँले अर्निङ प्राप्त गर्न सक्नुहुन्छ। साथीहरू यो मेरो प्रोफाइलमा चाहिँ यो अहिले बोनसेस एक्टिभ भएको छैन हैन, मैले पाएको छैन। तर म तपाईँलाई पेज देखाउन चाहन्छु है। जस्तै म ब्याक गर्छु, ब्याक गरेपछि फेरि फेसबुक एपलाई म ओपन गर्छु मेरो प्रोफाइललाई र यहाँ चाहिँ म पिक्चरमा टच गर्छु र यहाँ देख्न सक्नुहुन्छ मेरो पेजेस रहेको छ। म एउटा पेजमा जान चाहन्छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो एउटा पेज रहेको छ ओनिक कम्प्युटर। म ओनिक कम्प्युटरलाई यहाँ स्विच गर्छु साथीहरू है। यहाँ स्विच गर्नुपर्ने हुन्छ, स्विच गर्नुपर्छ। यहाँ चाहिँ स्विचिङ भइरहेको छ, स्विचिङ टु ओनिक कम्प्युटर पेज। यो ओनिक कम्प्युटर पेजमा बोनस जुन छ नि प्रोग्राम, त्यो मेरोमा छ है। तर त्यसबाट कतिको कमाइ भइरहेको छ, कमाइ भएको छ कि छैन, किन भएको छैन हैन, कारण के हो, यी सम्पूर्ण कुराको बारेमा म बताउनेछु। यदि कमाइ भएको छ भने कति भएको छ, कसरी भएको छ, यी सम्पूर्ण कुराहरूको बारेमा बताउँछु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है, बिचमा स्किप नगर्नुहोस् हैन। जस्तै यो देख्न सक्नुहुन्छ मैले ओनिक कम्प्युटर पेज ओपन गरिसकेको छु। यसमा टच गर्छु र टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ ओनिक कम्प्युटर पेज रहेको छ मेरो है। प्रोफेसनल ड्यासबोर्डमा म जान्छु। प्रोफेसनल ड्यासबोर्डमा गइसकेपछि अब देख्न सक्नुहुन्छ यो नेक्स्ट स्टेप्समा रहेको छ, त्यसपछि पर्फर्मान्स रहेको छ है। त्यसपछि यहाँ तलतिर आउँदाखेरि टुल्स रहेको छ। यहाँ हेर्नुहोस् है टुल्स, यो टुल्सभित्र मोनेटाइज देख्न सक्नुहुन्छ है, मोनेटाइज। तर त्योभन्दा पहिले साथीहरू म एउटा कुरा के देखाउन चाहन्छु भन्दाखेरि पेज रिकमेन्डेसन है, मेरो पेज रिकमेन्डेबल छ कि छैन हेर्नुहोस् है। पेज रिकमेन्डेसनमा तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ पेज रिकमेन्डेबल रहेको छ। फेसबुक पेजबाट अथवा फेसबुक प्रोफाइलबाट पैसा कमाउनको लागि रिकमेन्डेबल हुनुपर्छ है, प्रोफाइल रिकमेन्डेबल हुनुपर्छ अथवा पेज रिकमेन्डेबल हुनुपर्छ। यो मेरो पेज पनि रिकमेन्डेबल रहेको छ है। देख्न सक्नुहुन्छ यो पेजको स्ट्याटसमा टच गर्छु, स्ट्याटस के रहेको छ त तपाईँले हेर्न सक्नुहुन्छ। स्ट्याटसमा के छ भने पेज ह्याज नो इस्युज रहेको छ हैन, देख्न सक्नुहुन्छ है। गुड न्युज, नो भायोलेसन।
To show, no violation to show है। फेरि म ब्याक गर्छु। ब्याक गरिसकेपछि तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोनिटाइजेसन रहेको छ। मोनिटाइजेसन म टच गर्छु। मोनिटाइजेसनमा टच गरेपछि तपाईँले नो मोनिटाइजेसन भाइलेसन देख्न सक्नुहुन्छ। म ब्याक गर्छु, फेरि ब्याक गर्छु। अब यहाँ चाहिँ म मोनिटाइजेसन भन्दाखेरि के छ भने मेरो पेजको सबै कुरो ठिक छ कन्डिसन हैन। मोनिटाइजेसन टुलमा म टच गर्छु। मोनिटाइजेसन टुलमा टच गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ चाहिँ मोनिटाइजेसन स्ट्याटस के रहेको छ, great job, you are able to earn money from your content है। अब देख्न सक्नुहुन्छ यहाँ चाहिँ अर्निङ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ टुल्समा हेर्नुहोस् है, your tools star monetization भइसकेको छ र साथसाथै बोनस पनि पाइसकेको छु मैले यो चाहिँ ओनी कम्प्युटरमा। साथीहरू, एउटा कुरा धेरै विडम्बनाको कुरा हो, यदि इन्डिया जस्तै नेपालमा पनि फेसबुकको मोनिटाइजेसन अन भएको भए नि कमालको कमाइ हुन्थ्यो, यति झन्झट चाहिँ हुँदैन थियो हैन। बोनसको यति झन्झट हुँदैन थियो, एड्स अन रिलको यति झन्झट हुँदैन थियो, इनस्ट्रिम एडको पनि यति प्रब्लम चाहिँ हुँदैन थियो। मस्तले हामीले लाखौँ लाख कमाउन सक्थ्यौँ युट्युबभन्दा पनि बढी। तर के गर्ने, नेपालमा चाहिँ मोनिटाइजेसन अन छैन, एउटा सीमित स्टार मोनिटाइजेसन अन रहेको छ, त्यसमा बोनस र एड्स अन रिल रहेको छ। त्यो पनि के हुन्छ भन्दाखेरि स्टार मोनिटाइजेसनमा आधारित रहेको छ, केही क्राइटेरिया हो त होइन, केही कन्डिसनहरू रहेको छ। हेर्नुहोस् है, अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ नोट एट इलिजिबलमा चाहिँ एड्स अन रिल छ, लाइभ एड्स छ, इनस्ट्रिम एड छ, यिनीहरूको क्राइटेरिया पुरा भएको छैन। अब यहाँ हेर्नुहोस् है, यो टुलभित्र स्टार मोनिटाइजेसनको क्राइटेरिया पुरा भइसकेको छ, किन भन्दाखेरि 1000 फलोवर त मैले पाइसकेको छु, स्टार टुल्स पाइसकेको छु, स्टारबाट पैसा आउँछ पक्कै पनि। तर स्टारबाट के तपाईँले पैसा पाउनु भएको छ अहिलेसम्म, कमेन्टमा लेख्नुहोला हैन। स्टार त एउटा आफ्नो इच्छाले पठाउने हो, कतिजनाले तपाईँलाई पठाउनु भएको छ त्यो पनि तपाईँले सेयर गर्नुहोला। बोनसेज यहाँ पाइसकेको छु साथीहरू, देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अब म टच गर्छु, यसबाट कमाइ भएको छ कि छैन। बोनसबाट त इन्डियामा त लाखौँ लाख रुपियाँ कमाइ भइरहेको छ, युजरहरूले कमाउँदै हुनुहुन्छ, क्रिएटरहरूले कमाउँदै हुनुहुन्छ। तर यहाँ नेपालमा के भएको छ अवस्था हेर्नुहोस् है। यहाँ बोनसमा म टच गर्छु, बोनसेजमा म टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ स्टार्स अन रिल हैन, फ्रिबिज है, freebies earn $0, earn $0 from December 8, यो डेट देख्न सक्नुहुन्छ। यो डेट त अब एक्सपायर भइसकेको छ, गइसकेको छ, तैपनि यसमा म टच गर्छु। टच गरिसकेपछि यहाँ हेर्नुहोस् है, एप्रोक्सिमेट अर्निङ अहिलेसम्म $0 रहेको छ, जबकि यो चाहिँ मेरो 2022मा चाहिँ एक्टिभ भएको थियो, 2022मा एक्टिभ भएको छ बोनस हैन, 2022मा मैले पाएको छु, तर अहिलेसम्म चाहिँ कमाइ चाहिँ जिरो भएको छ। किन भन्दाखेरि यो चाहिँ स्टार अर्निङमा चाहिँ आधारित रहेको छ हैन, र वास्तवमा फेसबुकमा मोनिटाइजेसन अन भएको भए नेपालमा यो प्रब्लम चाहिँ आउँदैन थियो, पक्कै पनि बोनसमा के आउँथ्यो। तर देख्न सक्नुहुन्छ मैले 2022मा पाए पनि स्टार त होइन, स्टारबाट पनि केही कमाइ त भएको छैन खासै, तर यो बोनसेसबाट केही कमाइ भएको छैन। भन्दाखेरि के साबित भयो भने नेपालमा रहेर बोनस प्राप्त गरेर पनि कमाइ चाहिँ गर्न सकिँदैन भन्दा कुरा यहाँ प्रष्ट भइसक्यो। मेरो इक्जाम्पलबाट देख्न सक्नुहुन्छ, ओनी कम्प्युटर पेजमा मैले चाहिँ बोनसेस पाएको छु, फेसबुकको तर्फबाट इन्भाइटेसन मलाई आएको थियो, मैले प्राप्त गरेको छु, तर मेरो फेसबुक पेजमा पनि कुनै भाइलेसन छैन, तर पनि बोनसबाट कमाइ भएको छैन। भन्दाखेरि के बुझ्यो भने मोनिटाइजेसन नभएको देशमा पक्कै पनि बोनस पाए पनि, एड्स अन रिल पाए पनि, इनस्ट्रिम एड पाए पनि त्यसबाट जिरो कमाइ गर्न सकिन्छ, यानि कि नाको बराबर कमाइ गर्न सकिन्छ। साथीहरू, यही सत्यता रहेको छ। पक्कै पनि तपाईँले आफ्नो विचार कमेन्टमा लेख्नुहोला, तपाईँले के भन्न चाहनुहुन्छ बोनस टुलको बारेमा है, आफ्नो विचार पक्कै पनि कमेन्टमा लेख्नुहोला। साथीहरू, यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि यो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोस्, किन भन्दाखेरि यो च्यानलमा यस्तै गरेर टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु। साथीहरू, बेस्ट अफ लक भन्दै यहाँहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।